हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु। काठमाडौँ बौद्ध आरुबारी चालिसे गाउँमा रहेको छ। चार आनामा बनेको 2.5 तले 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ भने यो घरमा बाटो चाहिँ यहाँहरूले 13 फिटे पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरको मोडा पूर्वी उत्तर मोडा रहेको छ। यदि तपाईँहरू बौद्ध आरुबारीतिर यस्तै राम्रो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने 3वटा कमन टोयलेट बाथरुम, एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि यहाँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। काठमाडौँ बौद्ध आरुबारी चालिसे गाउँमा चार आनामा बनेको 2.5 तले नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले बाटो चाहिँ 13 फुटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरको मोडा पूर्वी उत्तर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि बुट्टोवाला टाइलहरू बिछाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले एउटा गाडी राखेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यो मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँलाई देखाउन सकिनँ। अब म तपाईँलाई सिधै माथि देखाउने छु। यो घरबाट आफू बस्ने ठाउँमा चाहिँ यहाँहरूले सेफ्टीको लागि फलामे गेट लगाएको पाउन सक्नुहुनेछ भने भर्याङमा पनि ग्रेनाइट लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ लगाएर बत्ती कलरहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। भुइँमा पनि यहाँहरूले रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। एक साइड भित्तामा यहाँहरूले टिभी राख्ने ऱ्याक बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो देब्रेपट्टि साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर, दराजहरू राखेर, केही सामानहरू राखेर यहाँहरूले निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यो बेडरुममा यहाँहरूले एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू युज गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो रुमबाट यहाँहरूले बाहिरपट्टि कौसीमा निस्किनको लागि एउटा ढोका पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि यहाँहरूले भुइँमा राम्रो खालको बुट्टावाला टाइलहरू बिछ्याएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने किचन सेटअपमा पनि राम्रो खालको टाइल मार्बलको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने दाहिनेपट्टि साइडमा यहाँहरूले ठुलो खालको डाइनिङ टेबल राखेर सामान भाँडाहरू राख्ने ऱ्याकहरू राखेर पनि यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईवटा बेड राखेर, टेबलहरू राखेर, दराज राखेर पनि यहाँहरूले निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर हलमा क्लिक गर्न पनि नभुल्नुहोला। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो सेफ्टीको लागि यहाँहरूले फलामे रेलिङ लगाएको पाउन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। यो माथिको टप फ्लोर चाहिँ यहाँहरूले मान्छे नभएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। यो कौसी रहेको छ भने यो कौसी निकै नै फराकिलो रहेको छ। बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ।
एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले डकुमेन्टहरू क्लियर हेरेर लिन सक्नुहुनेछ। माथि छतमा यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने छतमा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल पाउन सक्नुहुनेछ भने यो छत निकै नै खुल्ला रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौँ बौद्ध आरुबारी चालिसे गाउँमा रहेको छ। 4 आनामा बनेको 2.5 तले 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ भने यो घरमा बाटो चाहिँ यहाँहरूले 13 फिटे पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरको मोडा पूर्वी उत्तर मोडा रहेको छ। यदि तपाईँहरू बौद्ध आरुबारीतिर यस्तै राम्रो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने 3वटा कमन टोयलेट बाथरुम, एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 90 लाख भन्नुभएको छ भने तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। यदि यहाँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।